Welcome back to my YouTube channel.
ल welcome back to okay.
फाजु, आज हामी चाहिँ बुढो भैलोमा चाहिँ अब जाँदैछौँ खेल्नको लागि, देउसी भैलो। फाजु र म आज के छ हजुरको भनाइ के छ? आज हुन्छ नि रमाइलो आज बुढो भैलो। बुढाहरू सब फिट छन् क्या फाजु।
हामी यसरी
उहाँ चाहिँ एक्स आर्मी हुनुहुन्छ, इन्डियन आर्मीको है। उहाँसँग
परम्परा अनुसार हाम्रो चाहिँ रीतिरिवाज अनुसार चलेको रीतिरिवाजले चाहिँ हामीले चाहिँ एउटा उसको लागि मात्रै हो। अनि बुढाहरूको साथ हामीले चाहिँ एउटा परम्परालाई चाहिँ रीतिरिवाजलाई चाहिँ सम्झेर हामीले चाहिँ हाम्रो बाबु बजारले चाहिँ चलाएको रीतिरिवाजलाई यसरी हामी हिँडेका छौँ। हाम्रो बाबु मेरो भरतजी हुनुहुन्छ, उहाँ पनि चाहिँ आर्मीकै हुनुहुन्छ। म त अब आर्मी होइन, अब एक्स भइसकेँ। त्यही भएर हामीले चाहिँ
एक्स इन्डियन आर्मीको हल्दार हुनुहुन्छ। आज चाहिँ हामी जाँदैछौँ यहाँ चाहिँ अब बुढो भैलो, यहाँ चाहिँ अब बुढो भैलो नाच्दैछौँ।
हामी चाहिँ यहीँ हामीले आइसकेका छौँ। अब ल
अब नजिक नजिक आइसकेका पनि छौँ।
आइसक्यो।
अरू के छ त अनि?
हजुरभाइ।
के हो नि यो रीतिरिवाजहरू बिर्सिँदै गए, पप गीत के के गीत आउन लाग्यो।
हजुर हजुर,
अनि अब हाम्रो के अरे योजना भनेको के अरे पुरानो संस्कारलाई जोगाइराख्ने अब उयोहरूले बुझ्न पर्यो। Like okay.
यो बुढो भैलोको बारेमा दुई चार कुरा जोस् न भेनाजु ल।
सर्वप्रथम तपाईँको कुन च्यानल हो म नमस्कार गर्न चाहन्छु।
Thank you भेनाजु।
अनि हाम्रो यो पुरानो संस्कार हो, हामीभन्दा पहिलाका बुढाहरूले गरिआएका थिए। हामीले बिचमा लगभग 4-5 वर्ष बन्द भएपछि हामी अहिले तेस्रो चौथो वर्ष लगातार गर्दै आएका छौँ र यो संस्कृतिलाई जोगाउन पर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले हामी लागि परेका छौँ र यसलाई चाहिँ हामी मर्न दिँदैनौँ भन्ने चाहिँ हाम्रो चाहिँ सबैको चाहिँ हामी सबैको इच्छा र चाहना छ। त्यस कारणले गर्दाखेरि हामी रात दिन अहोरात्र खटेर बसेका छौँ र यसमा चाहिँ तपाईँको युट्युब च्यानललाई हाम्रो चाहिँ यो कार्यक्रम यसरी चाहिँ प्रसारण गर्दै हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।